नमस्कार। उहाँ हुनुहुन्छ हाम्रो चिरपरिचित मधेस आन्दोलनका एक मसिहाको रूपमा र अहिले जुन किसान आन्दोलन चलिरहेको छ यो देश मधेस तराई मधेसका विभिन्न जिल्लासहित धनुषा जिल्लामा पनि अहिले किसान आन्दोलन चलिरहेका छन्। जनमत पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर सिके राउतजी, उहाँलाई सबैले चिन्नु नै भएको हो। आज उहाँसँग हामी खास गरी यो वर्तमान राजनीतिक परिवेश र उहाँले जुन अहिले जुन जनमत पार्टी उहाँको नेतृत्वको जुन जनमत पार्टीले जुन आन्दोलन किसान आन्दोलन चलाएको छ त्यस सम्बन्धमा हामी सेरोफेरोमा कुराकानी गर्नेछौँ। सिके राउतजी, खास गरी अहिले राजनीतिक यात्राको तपाईँको करिब 2-3 वर्ष बितिसक्यो, यो सरकारसँग सम्झौता वैचारिक राजनीतिमा आएको कस्तो रह्यो यो पिरियड, यो सम्झौता पछिको राजनीतिक यात्रा?
अब सम्झौतापछि हामीले जनमत पार्टी दर्ता गरायौँ निर्वाचन आयोगमा, उसको दर्ता नम्बर 150 छ। अब त्यस पछाडि चाहिँ हामी सङ्गठन विस्तारको क्रममा लाग्यौँ र सङ्गठन चाहिँ गाउँ गाउँसम्म त्यसलाई सङ्गठन पुर्याएका छौँ र हाम्रो पार्टीको महाधिवेशन पनि सुसम्पन्न भइसकेको छ। जनकपुर धाममा महाधिवेशन भएको हो र केन्द्रीय समिति र केन्द्रीय कार्यकारिणी समिति पनि निर्वाचित रहेको अवस्था छ। र त्यसपछि चाहिँ हामी चाहिँ सङ्गठनलाई अझ पनि अब निर्वाचन केन्द्रित भएर सुदृढ गर्दै जाने, जनताको मुद्दाहरू उठाउने त्यो सशक्त पोजिसनमा रहेका छौँ।
पछिल्लो पटक यहाँ केपी ओली नेतृत्वको सरकारसँग एउटा सहमति, दुई बुँदे सहमतिको आधारमा तपाईँ वैचारिक राजनीति गतिविधिमा लाग्ने भन्ने घोषणासहित राजनीतिक यात्रामा उम्किनुभयो। त्यसपछि गान्धीवादी एउटा चरित्र बोकेर तपाईँ आउनुभयो, यो मधेसको राजनीति भनौँ देशकै राजनीतिमा तपाईँ लाग्नुभयो। केही दिन यतादेखि अब जस्तै कुरा आइरहेको छ, जनमत पार्टीको आन्दोलन उग्र हुँदै गइरहेको छ, एउटा गान्धीवादी चरित्र बोकेका पार्टी उग्र प्रदर्शन अलिक नमिल्दो जस्तो भयो।
होइन, अब त्यस्तो होइन। अब सबभन्दा पहिला त जुन शब्दहरू तपाईँहरूले प्रयोग गर्दै हुनुहुन्छ पत्र पत्रिकाहरूमा, त्यो हामीले जनमत पार्टीले प्रयोग गरेको शब्द होइन। जनमत पार्टीको घोषणापत्रमा त्यस्तो शब्दावली कतै पनि उल्लेख छैन, ठिक छ। भनेपछि पत्रकार बन्धुहरूलाई जतिखेर जे शब्द मन लाग्छ उहाँहरूले ममाथि राख्नुहुन्छ, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, उहाँहरूले आफैले त्यसको लागि जिम्मेवार हुनुहुन्छ, ठिक छ। अर्को कुरा रह्यो अब मूलधारको राजनीतिमा आइसकेपछि यसका आफ्नै परिवेशहरू हुन्छन्, यसका आफ्नै परिबन्धहरू हुन्छन्, ठिक छ। अब अहिले जुन किसान आन्दोलन हामी गर्दैछौँ, अब किसानले विभिन्न मागहरू राखेर यो आन्दोलन सुरुवात गरेको छ, त्यसको जनमत पार्टीले निसन्देह रूपमा गर्दैछ। अब यो आन्दोलन शान्तिपूर्ण रूपमै भइराखेको छ, हेर्नुहोस् घोषणा भयो। तर कस्तो हुन्छ भन्दाखेरि, ल त म तपाईँले नै पहिला सोध्न चाहन्छु, तपाईँले जुन भन्नुभयो कि अलि शान्तिपूर्ण देखिएन, त्यो कुन जिल्लामा देखिएन मलाई त्यो पहिला भन्नुहोस् त। म तपाईँले नै पहिला सोध्न चाहन्छु, कुन जिल्लामा देखिएन त्यो भन्नुहोस् न।
आन्दोलनको जुन हिसाबले अब स्वरूप एउटा राज्य पक्षबाट
होइन, जिल्लाको नाम लिनुहोस् न, म त्यो चाहन्छु, तपाईँले जिल्लाको नाम भन्नुहोस् न, कुन जिल्लामा गोली चल्यो वा कुन जिल्लामा तोडफोड भयो तपाईँलाई थाहा छ?
तोडफोडको त कुरा आएन, तर जहाँसम्म छ अब गोली प्रहरीद्वारा नै अब गोली चलाउनु वा प्रदर्शनकारीमाथि बर्बर दमन गर्नु, अब जस्तै अब उताबाट प्रहरी राज्य पक्षबाट हामीमाथि त्यो प्रहार गर्न खोजेपछि हामी गोली चलायौँ भन्ने कुरा आइरहेको छ। जस्तै धनुषा जिल्लाकै हामी कुरा गरौँ वा सिराहाकै कुरा गरौँ भने मर्चियाको वा धनुषाकै विभिन्न ठाउँमा जुन भइरहेको छ वीरेन्द्र बजार लगायतका पर्ताहा लगायतका क्षेत्रहरूमा, अब यो आन्दोलनको स्वरूप तपाईँबाट उग्र भएको कि त्यताबाट उग्र बनाइएको
त्यही म त्यही भन्न खोजेको खासमा तपाईँले, त्यही भएर तपाईँबाटै मैले नाम जिल्लाको किटान गर्न खोजेको थिएँ। अब प्रहरीहरूले भनिराख्यो वा जनताले भन्दा पनि अरूहरूले मिडियामा उठाइराखेको चाहिँ अब सप्तरीको घटना र धनुषाको घटना, धनुषामा त गोली नै चल्यो, प्रहरीले गोली नै चलाए, अशान्त भयो रे भनेर भन्दैछन्। अन्त सप्तरीमा पनि उग्र भयो भनेर भन्दैछन्, किसानहरूको आन्दोलन उग्र भयो, त्यहाँ चाहिँ अब महिलाको टाउकै फोड्ने काम पनि भयो। यो दुईवटा जिल्लामा। अरू जिल्लामा भएको छ त छैन। सर्लाहीमा भयो त भएन, पर्सामा भयो त भएन, गोकर्णमा भयो त भएन, रूपन्देहीमा भयो त भएन, कहाँ भयो? यो दुईवटा जिल्लामा। अब यो अब त्यही म भन्दै त्यही ठ्याक्कै त्यही भयो।
हुने कारण के हो?
यी दुई जिल्लामा किन त्यस्तो भयो भन्दाखेरि त्यसको कारणतिर अब जाउँ। मानव एउटा गाडी तपाईँले चलाइराख्नु भएको छ होइन, गाडी चलिराखेको छ, अब त्यसको ड्राइभरलाई तपाईँ झ्याप्पै समातेर पिट्न थालेपछि वा त्यो ड्राइभरको आँखामा भनौँ न पुरै धुलो छरिदिएपछि वा अश्रु ग्यासै लगाइदिएपछि के हुन्छ तपाईँको?
कुनै गाडी चलिराखेको गाडीमा तपाईँले ड्राइभरलाई नै कुटपिट गरिदिने, ड्राइभरलाई नै समातेर एकदम कठालो समातेर गाडीबाट ओह्रालिदिने, चलिराखेको गाडीबाट वा उसको आँखामा केही झोकिदिएपछि के हुन्छ? गाडी अनियन्त्रित हुन्छ, दुर्घटनाग्रस्त हुन्छ। यो दुईवटा जिल्ला किन अस्थिर भयो भन्दाखेरि दुईटै जिल्लामा आखिर हाम्रो जिल्लाको नेतृत्व कसले गर्छ त? जिल्लाको अध्यक्षले गर्ने हो। सप्तरीमा त्यहाँको प्रशासनले जिल्ला अध्यक्ष, जिल्ला सचिव लगायत 6 जनाभन्दा बढीलाई समातेर राखेको छ। अब नेतृत्वै पङ्क्तिलाई समातेर, त्यो पनि एकदम धरनाबाट, कसैले चाहिँ चिया खाइरहेको बेलामा समातेको छ, कसैले घरबाट पुगेर समातेर, त्यसरी उनीहरू कुनै हुन्छ नि अब आन्दोलन गरिराखेको बेलामा पनि समात्यो, झडपबाट समात्यो, त्यो पनि भयो। घरबाट सिधै नेतृत्वलाई, त्यो पनि त्यहाँको स्थानीय पार्टीहरूको दबावले गर्दाखेरि, जनप्रतिनिधिको दबावले गर्दाखेरि प्रहरीले चाहिँ त्यहाँको लिडर्स, जिल्लाको नेतृत्वलाई समातिदिएपछि त्यहाँ त आन्दोलन अब कन्ट्रोल गर्ने मान्छे नभएपछि, नेतृत्वै नभएपछि त होइन, गाडीको चालकै नभएपछि त्यो दुर्घटनाग्रस्त हुन्छ। त्यो भएको। यहाँ पनि के भयो भन्दाखेरि धनुषामा पनि यहाँको पनि ठ्याक्कै त्यही भएको छ। यहाँ पनि जिल्ला अध्यक्ष र सचिव दुईटै सचिव होइन के हो हाम्रो मतलब जिल्लाकै पदाधिकारी, प्रमुख पदाधिकारी सहसचिव हो क्या त्यो दुइटै अहिले र प्लस एकजना अझ दुइटैलाई समातेर तिनजनालाई समातेर अहिले पनि हिरासतमा राखेको छ। अब यहाँ पनि जिल्लामा नेतृत्वलाई समातिदिएपछि, प्रमुख नेतृत्वलाई समातिदिएपछि त तपाईँले गाडीको चालकले समात्नुभयो, गाडीको चालकलाई समातेपछि त अब मान्छे अनियन्त्रित हुन्छन्, कार्यकर्ताले निर्देश दिने मान्छे हुँदैन, कोही कता जान्छन्, कोही कता जान्छन्, कोही के गर्छन्, त्यहाँ त्यसरी भएको। त्यो भएर यो दुइटै ठाउँमा जुन अस्थिरता अलिकति देखिएको हो त्यो चाहिँ प्रशासन, प्रहरी प्रशासनको उग्रताले निम्तिएको हो। उनीहरूले पहिला गोली चलाएको, उनीहरूले पहिला लाठीचार्ज गरेको, उनीहरू चाहिँ सप्तरीमा कुरा गर्नुहुन्छ भने शान्तिपूर्ण, तपाईँ भिडियो हेर्न सक्नुहुन्छ, शान्तिपूर्ण रूपमा त्यहाँ ओछ्याएर, म्याट ओछ्याएर बसिराखेका धरनाकर्ताहरूमाथि प्रहरीले गएर बेसरी लाठीचार्ज गरे। त्यति मात्रै नभएर घर घर बस्तीभित्र छिरेर घर घरमा जो चाहिँ आन्दोलनकारीसँग आन्दोलनसँग केही लेनादेना थिएन, त्यसमा गएका पनि थिएन, तिनीहरूलाई पनि कुटपिट गरे, महिलाहरूमाथि कुटपिट गरे। एउटा महिलाको टाउको फुटाइदियो, अर्कोलाई बिस्तारै एकदम बेसरी चोट लागेको छ। त्यो भएको हुनाले प्रहरीले व्यापक रूपमा दमन गर्यो, व्यापक रूपमा दादागिरी देखाउने काम गर्यो आफ्नो। र सिरामा पनि त्यही भएको, सिरामा पनि पहिलो दिनमा जुन दिन घोषणा भएको थियो बिहानै बिहानै 11 गते, त्यो दिन बिहानै जम्मा हुन पाएको छैन प्रदर्शनकारीहरू, आन्दोलनकारीहरू, किसानहरू। अनि बिहानै बिहानै गएर त्यहाँ 17 राउन्ड अश्रु ग्यास फायर किसानहरूमाथि गरिदिए। किसानहरूले घेरेर, एउटा एउटा किसानले घेरेर 15-20 जना प्रहरीले घेरेर लठीचार्ज गरिदिए। यो एकजनाले समात्नलाई 15 जना लठीचार्ज गर्नुपर्छ र? तर त्यस्तो खालको दमन देखिएपछि त्यहाँ चाहिँ आक्रोशित जनताहरू हुन्छन्, जनताहरू यस्तो दृश्य देखेपछि आक्रोशित हुन्छ। त्यो हाम्रै मान्छे हुनुपर्छ, जनमत पार्टीकै हुनुपर्छ भन्ने छैन, जोसुकैले पनि यस्तो दृश्य देख्यो भने त्यहाँ प्रतिकारमा उत्रिन्छ जनता, त्यसरी उत्रिएको मात्रै हो।
सरकारले अहिले तपाईँको जुन जनमत पार्टीद्वारा जुन अहिले प्रदर्शन जारी छ, जुन आन्दोलन जारी छ, किसान आन्दोलन, त्यसमा राज्य पक्षद्वारा रबरको गोली लगायतका गोलीहरू प्रहार गर्ने गरिरहेको छ, त्यसलाई कुन रूपमा लिनुभएको छ?
अब यो एकदम राज्यलाई शक्तिको एकदम अहङ्कार, चरम अहङ्कार भएको, किन किसानका मागहरू कसैले पनि नजायज भनिदियोस्, कसैले पनि नजायज भन्न सक्ने अवस्था छैन। किसानहरूले एकदम जायज माग राखेका छन्। किसानले मल खाद पाएन भने कसलाई भन्ने हो? सरकारले भन्ने हो। कि सरकारले त्यो मल खाद दिन सक्नु पर्यो, या त उसलाई किसानले आफै तिमी गएर जहाँबाट हुन्छ किनेर ल्याउन छुट दिनु पर्यो। तर किन्न चाहिँ सङ्घीय सरकारको जिम्मा राख्ने, तर मल खादको त्यो उपलब्ध नगराएपछि सरकार के गर्छ त? त्यही भएर किसानका मुद्दाहरू जायज छन्, तर यिनीहरू सत्तामा बसेका मान्छेहरू, कुर्सीमा बसेका मान्छेहरूमा कतिसँग अहङ्कार छ भने अहिलेसम्म, आज 14औं दिन हो आन्दोलनको, अहिलेसम्म के माग छ भनेर सोध्न पनि कोही आएका छैन। कृषि मन्त्री कतै देखिएका पनि छैनन्, कतै पनि तपाईँले सुन्नुभएको छ यहाँ एउटा वार्ता समिति गठन गर्यो, कतै पनि केही पनि भएको छैन। उल्टा के भयो भन्दाखेरि किसानहरूमाथि दमन गर्ने काम भयो, गोली चलाऊ भनेर आदेश दिने काम भयो। त्यति मात्रै होइन, स्थानीय जनप्रतिनिधिहरूले चाहिँ मान्छेहरू भाडामा ल्याएर यो किसानहरूलाई प्रतिकार गर्नुपर्छ भनेर जुलुस समेत निकाल्यो। त्यस्तो खालको दमन गर्ने, दबाब दिने खालको कुराहरू उल्टा भइराखेको छ र सरकारले आफ्नो शक्तिको दम्भ देखाइराखेको अवस्था छ। तर जनता भनेको सबभन्दा ठुलो शक्तिशाली हो, किसानहरूको माग पुरा भएरै छाड्छ भन्ने हामी पूर्ण रूपमा विश्वस्त छौँ।
आन्दोलनको करिब करिब 2 साता बितिसक्यो। यस्तो अवस्थामा आन्दोलन झन् अगाडि बढ्दै गइरहेको छ। हुनसक्छ अवस्था अहिले चाहिँ तनावपूर्ण बन्दै गएको अवस्था सृजना भइरहेको छ। यस्तो अवस्थामा शान्तिपूर्ण आन्दोलनको बाटो गर्न सकिँदैन।
हामी त जहिले पनि शान्तिपूर्ण, हेर्नुहोस्, आन्दोलन भनेको जहिले पनि शान्तिपूर्ण हो।
तर शान्तिपूर्ण आन्दोलन के गर्ने त? मानव खेतको बिचमा गएर धरना दिने त होइन। धरना दिने भनेकै कतै दिने हो, या त सिडिओ कार्यालयको अगाडि दिने हो, या त हाइवेमा दिने हो, या त सिंहदरबारको अगाडि दिने, कतै न कतै दिने हो।
हो।
अब त्यो धरना दिन जाँदाखेरि लाठीचार्ज गर्ने भनेको प्रहरी हुन्छ, त्यहाँ जो समातेर गिरफ्तार गरेर मुद्दा ल्याइदिने प्रहरी हुन्छ, अश्रु ग्यास फायर गर्ने प्रहरी हुन्छ, गोली नै प्रहार गरे नि पोर्तामा, धनुषा पोर्ता गोली नै प्रहार गरे। हामी त शान्तिपूर्णमै छौँ। हामी यदि अशान्तिमा उत्रिदियो भए त प्रहरीलाई हामी त्यतिकै खेदेर पठाउन सक्थ्यो नि। प्रहरीको सङ्ख्या कतिवटा हुन्छ? 20-25 जना हुन्छन् तिनीहरू। आन्दोलनकारी त धेरै सङ्ख्यामा हुन्छ। उनीहरूले यदि हामी शान्तिपूर्णमा नभइदिएको भए त उनीहरूलाई त जतिखेर पनि परास्त गर्न सक्ने अवस्था हुन्छ जनताले। तर हामी शान्तिपूर्ण आन्दोलनमै हुन्छौँ, प्रहरीलाई आएर दमन गर्ने हो र शान्तिपूर्ण आन्दोलनको मार्गहरू पनि यिनै हुन्। तपाईँले धरना दिने भनेको हाइवेमा धरना दिने हो, कतै न कतै अवरोध त हुन्छ। अवरोध भएन भने त उनीहरूले किन सुन्छन् त? उनीहरूले सुन्ने कुरै हुँदैन।
अहिलेको जुन आन्दोलनको स्वरूप देखेको छ त्यसमा किसानभन्दा पनि जनमतका कार्यकर्ता बढी, जस्तै अस्ति गोली चालक प्रहरीले चलाएपछि त्यसमा पनि घाइते जनमतकै कार्यकर्ता देखिए, अन्य ठाउँमा प्रहरीद्वारा जुन लाठीचार्ज भयो त्यसमा जनमतकै कार्यकर्ता घाइते देखिए। किसान आन्दोलनमा किसानभन्दा बढी कार्यकर्ता जनमतका कार्यकर्ता देखेका छन्। यो आन्दोलन किसानको कि जनमतको?
कि जनमत पार्टीको नेतृत्वमा भइराखेको किसानको आन्दोलन र यसमा चाहिँ जनमत पार्टी गौरव गर्छ। किसानको सङ्ख्या थोरै भए पनि अहिलेलाई, किनभने किसानहरू अहिले व्यस्त छन्, खेतमा व्यस्त छन्, तर उनीहरूले खाद पाइरहेको खाद लिनको लागि अझै पनि लाइनमा छन्। तर हामीले यो मुद्दा मानव किसान मुद्दा यदि किसानले नै उठाउने हो भने यसको मतलब त भ्रूण हत्याको मुद्दा त भ्रूणैहरूले चाहिँ पेटबाट निस्केर आउनु पर्यो। मुद्दा भनेको उनीहरूको मुद्दा चाहिँ राजनीतिक पार्टी के को लागि हो त? यसकै लागि हो नि। कहिले बच्चाको कुरा उठाइदिनु पर्ने हो, कहिले चाहिँ शिक्षाको कुरा अब विद्यार्थीले नै उठाउनु पर्ने हो त राजनीतिक पार्टी के को लागि छ? त्यही भएर राजनीतिक पार्टीले सामाजिक मुद्दाहरूको उत्तरदायित्व लिनुपर्छ र त्यो यसपालि प्रथम पटक एक हिसाबले यो दशकौँमा प्रथम पटक भएको। यस अगाडि चाहिँ विभिन्न राजनीतिक पार्टीहरूले होइन आफ्नो कुर्सीको लागि चाहिँ लडाइँ गर्छन्, कुर्सीको लागि चाहिँ आमसभा, चक्काजाम जे पनि गर्छ। अहिले भर्खरै संसद विघटन भएको थियो, हरेक कुरा भयो नि। ठुला ठुला भनौँदा नेताहरू कहाँ गएर बसेका थिए? त्यहाँ होइन काठमाडौँको सडकमा गएर धरना दिएर बसेका थिए। उनीहरूले चाहिँ आफ्नो कुर्सी गुमेपछि जे पनि गर्छन्। तर अहिलेसम्म किसानको लागि, मजदुरको लागि यहाँ आन्दोलन दशकौँमा आन्दोलन भएको थिएन। यदि कतै कतै छिटफुट भएको पनि थियो भने आन्दोलन होइन, एउटा सानोतिनो झडप मात्रै हुन सकेको थियो, खासै आन्दोलनको स्वरूप धारण गर्न सकेको थिएन। र यो दशकौँपछि किसान आन्दोलनले स्वरूप धारण गरेको छ, जसको नेतृत्व जनमत पार्टीले गर्छ। यसमा जनमत पार्टीलाई गौरव छ।
किसानका कुरालाई लिएर चाहे उखु किसान होस्, चाहे धान किसान होस्, वा अहिले चाहे वर्तमान जुन समस्या छ मलखादको, यसमा अन्य पार्टीभन्दा पनि जनमत पार्टीले नै बढी चासो देखाउने कारण किन होला?
जनमत पार्टी हेर्नुहोस्, कुर्सीको लागि आएको पार्टी होइन। कुर्सीको लागि आएको पार्टी भएको भए उहिले जमानामा 10 वर्ष अगाडि नै हामी मन्त्री भइसकेका हुन्थ्यौँ। हामी जनताको कुरा, जनताको दुःख देखेर आएका मान्छे हुनाले हामी चाहिँ जनताको हरेक समस्याहरू कसरी समाधान गर्ने भन्ने कुरातिर सजग हुन्छौँ। त्यही भएर जनताको मुद्दासँग हाम्रो सरकार हुन्छ। खालि कुर्सी घुमेपछि मात्रै, संसदको पद पाएन भनेर मात्रै, सरकारमा जान पाएन भने मात्रै चाहिँ विद्रोह गर्ने, बन्द हडताल गर्ने मान्छे चाहिँ हामी होइनौँ। हामी चाहिँ जनताले कसरी, जनताको एजेन्डा के हो, जनताको मुद्दा के हो त्यो। अर्को यसको एउटा विशेष पाटो के छ भन्दाखेरि अरू पार्टीका अध्यक्षहरू तपाईँ कहाँ बस्छन्? काठमाडौँमा बस्छन्। यहाँ मत लिन आउँछन्, मत लिएर गएपछि जसो अब यहाँ भन्छन् ओलीले मत नदेऊ, फेरि गएर त्यही ओलीको सरकारमा बसेर त्यही काठमाडौँमा एस मोज गरेर बस्छन्, होइन?
भोलिका दिनमा तपाईँ पनि काठमाडौँमा बस्नुहुन्न के ग्यारेन्टी?
देउबाले मत होइन, देउबाले मत नदेऊ भन्छ, तर त्यही देउबा सरकारमा गएर बसिराखेका छन् र उनीहरू चाहिँ 5 वर्षसम्म प्रायः त्यहीँ बस्छन्। तर जनमत पार्टी भनेको 10 वर्षदेखि इतिहास हेर्नु भने यही माटोमा जतिसुकै दमन शोषण भए पनि यही मधेसकै माटोमा बसे। अहिले पनि हामी बस्छौँ, जनताको बिचमा जान्छौँ, घर घर जान्छौँ र घर घर गएपछि के हुन्छ भन्दाखेरि अहिले नै किन यस्तो भयो, हामी चाहिँ मङ्सिर 10 गतेदेखि जनमत माटो यात्रा राखेका थियौँ। रूपन्देही, नवलपरासी, कपिलवस्तु 3 जिल्लाको गाउँ गाउँसम्म पुग्यो र त्यहाँ गाउँ गाउँसम्म जाँदाखेरि किसानहरूले जहाँ पुगे पनि बाबु खादको समस्या छ, बाबु सिँचाइको समस्या छ, कसरी समाधान हुन्छ जहाँ पनि भन्ने भयो। जनताको बिचमा गएपछि जनताको समस्या थाहा हुन्छ। त्यो भनेको जनमत पार्टी हो। त्यो भनेको जनताको बिचमा बस्ने भनेको जनमत पार्टी भएको हुनाले जनताले आफ्नो समस्या जनमत पार्टीलाई भन्छन् र त्यही भएर जनमत पार्टीले जनताको र किसानको, मजदुरको समस्याहरू उठायो।
विगतका दिनमा जसरी तपाईँ भन्नुभयो मधेसका मुद्दा उठाएका वा अन्य पार्टीहरू पनि आफ्नो मुद्दा लिएर जनतातर्फ गए, फेरि अब मत लिएर काठमाडौँ बस्न थाल्यो। आगामी दिनमा पनि चुनाव आउँदैछन्, तपाईँको पार्टी पनि चुनावमा भाग लिन्छ, यो त ग्यारेन्टी नै छ। यस्तो अवस्थामा तपाईँ भोलिको दिनमा गएर काठमाडौँ बस्नुहुन्न, यसको के ग्यारेन्टी?
अब त्यो भविष्यवाणी नगरौँ न। अहिले त 10 वर्ष हेर्नुभयो नि, 10 वर्ष त म यहीँ छु, जस्तो सुकै मुद्दा लगाए पनि जतिसुकै दमन गरे पनि यही माटो छ। भविष्यको कुरा त्यो भविष्यवाणी गर्ने कुरा चाहिँ नगरौँ, यथार्थ कुरा गरौँ न है।
अहिले चाहिँ वर्तमान समस्या के देखिएको छ भने विभिन्न राजनीतिक दलहरूले वा अन्य कि आलोचकहरूले, चाहे खानेपानी प्रमुखका घटना होस् वा अहिले चाहिँ जुन किसान आन्दोलन छ, यिनीहरूको टिप्पणी के छ भने अहिले चाहिँ जनमत पार्टीले मधेसमा प्रभाव बनाउन किसान आन्दोलनलाई त्यो लिएर गएको, आफ्नो प्रभाव जमाउन मधेसमा कसरी गरौँ विगतका यो आलोचकहरूको टिप्पणी छ।
हाम्रो सरकार आलोचक नामै अब आलोचक भएपछि उसले आलोचना गर्न पाउने भयो, त्यसमा स्वाभाविक, अन्यथा हामीले लिँदै लिँदैनौँ। उसको नामै क्रिटिक्स भने क्रिटिसाइज गर्नुहोस्, ठिक छ। अर्को कुरा विरोधी शक्तिहरू जुन चाहिँ सत्तामा बसिराखेका छन् उनलाई के हुन्छ भन्दा म मात्रै खान पाऊँ भनेर जस्तो मलाई कसैले केही प्रश्न नगरोस्, मलाई भ्रष्टाचार गर्नमा कसैले बाधा नगरोस् भनेर इच्छा राख्छन्। त्यही भएर अलिकति मात्रै के हुन थाल्यो, भ्रष्टाचारको विरोधमा आवाज उठ्न थाल्यो भनेर उनीहरूलाई चाहिँ एकदम दुःख हुन्छ। भएको त्यति मात्रै हो। हामीले भ्रष्टाचारको विरुद्धमा आवाज उठाइदिन्छौँ, उसलाई तकलिफ हुन्छ। हामीले अलिकति किसानको माग सम्बोधन हुनुपर्छ भन्छौँ, अहिले किसानको माग, किसान आन्दोलनको विरुद्धमा केही पार्टीहरू यहाँ उत्रेका छन्, किसानहरूमाथि पनि आक्रमण गर्दैछ। सोच्नुहोस् त, किसानहरूको माग सम्बोधन हुनु त सबभन्दा राम्रो कुरा हो नि, तर किसान आन्दोलनको विरुद्धमा ओर्लेका छन् जसपा र अरू विभिन्न पार्टीहरू। यहीँ धनुषामा पनि तपाईँको यो माओवादी र जसपाका त्यो त्यहाँ जनप्रतिनिधिहरू रहेछन्, त्यहाँ चाहिँ हाम्रा कार्यकर्ताहरूमाथि र किसानहरूमाथि धम्की दिँदै हिँडेका छन्, त्यस्तो खालको घुसपैठ पनि गरेका छन्। त्यस्तो खालको गतिविधिहरू अब स्वाभाविक रूपमा हुन त यस्तो घटनाहरू हुन्छन्, तर किसान आन्दोलनले यसलाई चिरफार गर्दै अगाडि बढ्नेछ।
विगतमा पनि मधेस केन्द्रित जुन मधेस राजनीति यात्रा सुरु गरेका थिए, हालको जसपा भनौँ वा विगतका मधेसी जनअधिकार फोरम वा तराई मधेस लोकतान्त्रिक पार्टी लगायतका विभिन्न मधेस केन्द्रित जुन दल करिब 6-8 8वटा दल थिए, तिनीहरू पनि विगतमा पनि यस्तै मधेसका विभिन्न मुद्दा उठाएर हाम्रो अधिकार स्थापित हुन्छ, आत्मनिर्णयको अधिकार सहितको स्वतन्त्र मधेस लगायतका विभिन्न नाराहरू दिएर तिनीहरू आन्दोलनमा हुने। अहिलेको आन्दोलनभन्दा अलि बढी सङ्घर्षकै रूपमा एउटा विद्रोहकै रूपमा स्थापित भयो, तर तिनीहरू हाल अहिले सत्ताको पक्षधर बनेका छन् वा सत्ताका एउटा भनौँ नजिकका मान्छे भएर सत्ता चलाउने देखिसम्मका कार्य गरेका छन्। विगतमा जनमत पार्टी जुन अहिले जुन आशा विश्वास जनता र यो किसानहरू वा अन्य जनतामा जुन एउटा विश्वास स्थापित गर्न गइरहेको छ, विगतमा यो मधेसका अन्य केन्द्रित दल जस्तै नहुने भने यसको सुनिश्चितता हुन सक्छ।
अब सुनिश्चितता हुन्छ, हुन त भविष्यलाई आधार नमानौँ, भविष्यमा के हुन्छ भनेर थाहा हुँदैन। तर के हुन्छ भन्दा कहिलेकाहीँ बिउ कस्तो छ भनेर त्यो रुखको परिचय दिने गर्छ। अरू पार्टीहरू किन स्थापना भएका थिए, फोरम किन स्थापना भएका थिए, किन फोरमका नेतृत्व जुन थिए त्यो चाहिँ एमालेका कार्यकर्ता थिए। एमालेका कार्यकर्ता त्यहाँ केही नपाएपछि माओवादी बने, माओवादीबाट लोभ लाग्यो, एनजिओ खोले, एनजिओबाट पार्टी दर्ता गरे, सत्तामा पुग्न जोसँग पनि गठबन्धन गरे, हैन, सबैको गरे, प्रचण्डसँग पनि गरे, ओलीसँग पनि गरे, काङ्ग्रेससँग पनि गरे, सबैसँग गठबन्धन गर्दै आएको छ नि। भने मान्छेले चिन्न सक्नुपर्ने हो कि जनताले खासमा ऊ चाहिँ किन राजनीतिमा आयो, राजनीतिमा किन आयो भन्दाखेरि पदको लागि आयो, कुर्सीको लागि आयो। उसले जहिले पनि कुर्सी पाएपछि जनताको माग मुद्दासँग उसलाई केही मतलबै हुने भयो, त्यो बुझ्नु पर्यो। जनमत पार्टीमा चाहिँ पदको लागि मान्छे आएको होइन। तपाईँलाई थाहा छ जनमत पार्टी पृष्ठभूमि भनेको स्वतन्त्र मधेस गठबन्धन हो। यसमा चाहिँ कुनै पदको लागि मान्छे आएकै थिएन। यसमा त मान्छेहरू किन लाग्यो भन्दाखेरि म मधेसको लागि ज्यान दिउँ, शहादत कसरी हासिल गर्न सक्छु त्यसको लागि आएका थिए। त्यति रिस्क लिएर मान्छेहरू लागेका थिए। यहाँ चाहिँ पदको लागि लागेका मान्छेहरू छैनन्। त्यो चाहिँ एउटा एकदम विश्वास हो कि यति ज्यानै दिने खालका मान्छेहरू लागेको हुनाले यसमा चाहिँ स्वार्थको लागि, कुर्सीको लागि, पदको लागि चाहिँ मान्छेहरू त्यति विधि चाहिँ जनताको एजेन्डालाई चाहिँ भुलाउने छैनन् भनेर विश्वास हुन सकिन्छ।
हरेक आन्दोलनको एउटा निकास हुन्छ, कतै न कतै गएर उसको गन्तव्य हुन्छ। जनमत पार्टीले अहिले चलाएको किसान आन्दोलनको गन्तव्य कहाँसम्म जान्छ?
अब हामीले चाहिँ विभिन्न 11 बुँदा मागहरू राखेका छौँ किसान आन्दोलनमा र यसलाई चाहिँ अलि सम्बोधन गर्न के छ भन्दाखेरि हामीले सबभन्दा पहिला उच्च स्तरीय समिति गठन हुनुपर्छ। त्यो भनेको सम्भवतः प्रधानमन्त्रीज्यूकै संयोजकत्वमा गठन हुनुपर्दछ, किनभने किसानको मुद्दा राष्ट्रिय मुद्दा हो, यो कुनै प्रमुख जिल्ला अधिकारीले एउटा कागजमा गरेर सम्बोधन हुने कुरा होइन। त्यही भएर र प्राय मुद्दाहरू यस्ता छन् कि 30 वर्षदेखि जिउका त्यौँ छन्, हैन। त्यो भएर यो चाहिँ यसपालि चाहिँ दीर्घकालीन रूपमा र दिगो रूपमा समाधान कसरी गर्ने, उच्च स्तरबाटै कसरी गर्ने र किसान ऐन वा विधेयक पारित गरेर कसरी गर्ने भन्नेतिर केन्द्रित हुनेछ र विभिन्न मागहरू चाहिँ त्यसमै समावेश होस्। जस्तै किसान कार्ड कसरी बन्ने माग छ, किसानलाई पेन्सन दिने खालको माग छ, बाली नालीको स्वतः बिमा हुने माग छ, मल खादको सुलभ र समयमै उपलब्धताको सुनिश्चितता, यो होइन खालि उपलब्ध हुने भनेर भएन, त्यो चाहिँ ग्यारेन्टी गर्नु पर्यो कि कहिले पनि अबदेखि कमी हुने छैन, त्यसको त्यस्तो मेकानिजम हुनु पर्यो, हैन। त्यसपछि बाली नालीको क्षतिपूर्ति दिनु पर्यो, त्यसपछि समर्थन मूल्यहरू बालीको तोकिनु पर्यो, किसानहरूमाथि दमन बन्द हुनु पर्यो, उखु किसानको बाँकी भुक्तानीहरू पुरा हुनु पर्यो, त्यो खालको मागहरू राखेर हामी अगाडि बढेका छौँ।
मधेसी जनता 275 वर्षदेखि करिब शोषित पीडित रहेका थिए। एक करिब 1.5 दशक अघि मधेसमा एउटा बिउ उत्पन्न भयो, मधेस विद्रोह। मान्छेले शहादत पनि दिए, धेरै मधेसी जनता, मधेसी सपुतहरूले सयौंको सङ्ख्यामा शहादत दिए। अब शहादत पश्चात पनि ठगिए। अहिले आएर फेरि अब जनमतमाथि अब जनताको आकर्षण बढ्दै गएको छ। फेरि विगतमा यस्तो घटना पछिको जस्तै अब नठगियोस् भन्ने मधेस एउटा शान्त मधेस कहिलेसम्म हुन्छ?
अब हामीले यो ठगिने कुरा जुन छ नि, हामीले यसमा दुईटा कुरा तीनवटा कुरा भन्छौँ। एउटा त पहिला जनतालाई चिन्न सक्नु पर्यो, कसको पृष्ठभूमि के हो, के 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 प्रयोजनको लागि राजनीतिमा प्रवेश गरेको हो भनेर बुझ्नु पर्यो। अब राणाकालमा पनि उसकै बाबुबाजे प्रधानमन्त्री बन्ने र अहिले पनि मन्त्री बन्ने, त्यो त अब कामै लाग्ने, त्यो विरासतको राजनीति भयो, हैन। कोही चाहिँ कुर्सी पाउनैको लागि राजनीति गर्छन्, कोही चाहिँ 10 करोड लिएर टिकट किन्छन् भने सम्भवतः जसले 10 करोड टिकटका लागि पैसा तिर्छन् उसले त जनताको लागि राजनीति नगर्ने भयो भनेर बुझ्छन्।
आफ्नो फाइदा सोच्छन्।
त्यसरी मान्छे चिन्न सक्नुपर्छ। जसले तपाईँलाई मत खरिद गरिराखेको छ प्रायः जुन पार्टीले, त्यसले राम्रो कहिले पनि गर्नै सक्दैन। किन जसले मत खरिद गरेर जित हासिल गर्छ त्यो पार्टीले राम्रो गर्न सक्दैन। यो कुरा चाहिँ जनताले पनि बुझ्नुपर्छ, भने जनताले पनि सचेत हुनुपर्छ। अर्को कुरा हामी चाहिँ विभिन्न मेकानिजमहरू राख्ने आवाज पनि उठाउँदैछ। जस्तै जनमत पार्टीले राइट टु रिकल भनेर प्रावधान चाहिँ संविधानभित्रै राख्नुपर्छ भनेर उठाएको छ। त्यो किन भन्दाखेरि यही कारणले जनतासँग भोट लिन्छन्, पछि गएर धोका दिन्छ, त्यो चाहिँ नहोस्, त्यो पावर पनि जनताकै हातमा राखियोस् ताकि कोही कसैले धोका नदियोस्। जुन एजेन्डाको लागि भोट मागेको हो त्यही एजेन्डामा चाहिँ उसले 5 वर्ष काम गरोस् र त्यो गरेन भनेदेखि जनताले फिर्ता बोलाउन उसलाई अधिकार होस्, ताकि जनतालाई कहिले पनि धोका खानु नपरोस् भनेर हामीले त्यो राइट टु रिकल जस्ता मागहरू पनि त्यही जनताकै सुनिश्चितताको लागि हामी राखेका हौँ। भने यी कुराहरू राख्न सकियो भने जनतासँग अब धोका हुने माध्यम पनि रहने छैन।
शान्त मधेस कहिलेसम्म होला?
शान्त मधेस त अब हेर्नुहोस्, अब समय लाग्छ।
किनकि एक दशकदेखि 1.5 दशकदेखि मधेसी जनता आन्दोलन सङ्घर्षकै जीवन बिताइरहेका छन्। अहिले पनि जनमतका होस् वा अन्य विगत आगामी दिनमा फेरि कुनै मुद्दा हुन सक्छ, आन्दोलन आन्दोलन नै भइरहेको छ र हुन्छ। शान्त मधेसको परिकल्पना वा शान्त मधेस कहिलेसम्म हुन सक्छ?
म अहिले मधेसी जनता शान्त हुने छाटकाट तुरुन्तै निकट भविष्यमा देख्दिनँ। किन भन्दाखेरि अब भनौँ न, एउटा उदाहरण छ, जङ्गलमा जहाँ दुई प्रकृतिका जनावरहरू रहन्छन्, बाघ पनि रहन्छ, हरिण पनि रहन्छ। त्यहाँ चाहिँ हरिणले पनि जहिले पनि होइन बिहान बिहान उठेपछि म कसरी सबभन्दा तेज दगुरौँ भनेर सोच्नै पर्ने हुन्छ यदि बाँच्नु छ भने हरेक बिहान। र बाघले पनि आज यदि म भोकै बस्नु छैन भने कसरी हरिणलाई समात्ने छु, कसरी हरिणभन्दा तेज दगुर्न सक्छु भनेर उसले पनि सोच्नै पर्ने हुन्छ। त्यही भएर प्राणीहरूको यो एउटा के छ भन्दाखेरि जति बेलासम्म बाँच्नु छ, आफ्नो अस्तित्व बचाउनु छ भने हामी चाहिँ उठ्नै पर्ने हुन्छ, सङ्घर्षको लागि सधैँ तयार रहनै पर्ने हुन्छ। मधेसी जनतालाई र मधेसका समस्त बासिन्दालाई अहिले चाहिँ त्यो तयार रहनै पर्ने बाध्यता पनि छ। त्यो तयार आज होइन अब पुग्यो आन्दोलन भनेर भन्ने अवस्था नै रहेन। जति बेलासम्म हामी चाहिँ एउटा स्टेबिलिटीको मोडमा पुग्दैनौँ, अधिकार किनभने यहाँ अहिले गाह्रो छ। अहिलेको यहाँ अब नेपालको जुन परिवेशमा शक्ति पृथकीकरणै हुन सकेको छैन, संविधानको स्थायित्वै हुन सकेको छैन। यहाँ दुई चारजना नेताले काठमाडौँमा बसेर जे मन लाग्यो, जे जताबाट संविधान चलाउन मन लाग्छ उतै चलाइदिन्छन्, अदालतमा हस्तक्षेप गरिदिन्छन्, अख्तियारमा हस्तक्षेप गरिदिन्छन् भने यहाँ चाहिँ त्यस्तो खालको भद्रगोल किसिमको लोकतन्त्र रहेको हुनाले त्यसमा स्थायित्व नआएसम्म यो चाहिँ स्थिति जारी रहनेछ र मधेसी जनताले अहिले सङ्घर्षको लागि चाहिँ तयार रहनुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्तिम जिज्ञासा, यो तराई मधेसमा जनमतको किसान आन्दोलनपछि अब मधेसी जनताको हक हितको लागि आगामी कस्तो किसिमको रणनीति र योजनाहरू छन्?
अब त्यसको लागि अब धेरै कुरा कस्तो हुन्छ भन्दाखेरि धेरै कुरा परिवर्तन गर्न सिस्टममै छिर्नुपर्ने हुन्छ। त्यही भएर जुन आवधिक निर्वाचन हुन गइरहेको छ त्यसमा चाहिँ जनताले जनमत पार्टीलाई बहुमत दिएर जिताओस्, ताकि त्यो सिस्टममा गएपछि हामी चाहिँ धेरै परिवर्तनहरू गर्न सक्छौँ जति सकिन्छ। त्यो सिस्टममै पनि केही परिवर्तनहरू आफैमा पनि गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हामीले 12 बुँदे माग सरकार समक्ष राखेका छौँ। जस्तै निर्वाचन नै अहिले विकृत अवस्थामा छ, जति पनि मत खरिद बिक्री गर्न पाइन्छ, जति पनि पैसा बाँटिराखेका हुन्छन् भ्रष्टाचार गर्नेहरूले, र ठुला ठुला अपराधीहरू, ठुला ठुला भ्रष्टाचार गरेका मान्छेहरू नै उम्मेदवार बनेका पनि हुन्छन्, उनीहरूले जित्छन् पनि। त्यस्तो खालको निर्वाचनमा आम इमान्दार उम्मेदवारले जित्ने सम्भावना कम हुन्छ। त्यस्ता खालको विकृतिहरू हटाउन हामीले विभिन्न मागहरू राखेका छौँ ताकि यहाँ निष्पक्ष निर्वाचन हुन सकोस्, इमान्दार मान्छेहरू सत्तामा पुग्न सकुन्, उनीहरूले चाहिँ राजनीति गरी ठाउँमा पुगेपछि राम्रो जनताको लागि राम्रो काम गर्नेछ भनेर हामीले आशा लिएका छौँ।
आगामी निर्वाचनका लागि जनमत पार्टी अहिले पाइला टेक्दैछ या आफ्नो प्रभाव बनाइसकेको छ?
जनमत पार्टी अब पूर्ण रूपमा तयार अवस्थामा छ। तयार अवस्थामा भएकोले हामी चाहिँ अब निर्वाचनमा केही लागि अब तयारी पनि गर्दैछौँ। निर्वाचन मिति त घोषणा भइसकेको छ, तर हामी चाहिँ तयार अवस्थामा छौँ।
हस् त, धेरै धेरै धन्यवाद जनमत पार्टीका केन्द्रीय अध्यक्ष सिके राउतजी, यहाँले जुन आफ्नो अमूल्य समय न्युज नेपाल टेलिभिजनका लागि दिनुभयो त्यसको लागि धन्यवाद।